In another video. अनि त्यसपछि आज चाहिँ हामी फुकुओकामा लास्ट डे, हाम्रो फुकुओकामा लास्ट डे। अनि हाम्रो चाहिँ सामानहरू चाहिँ लगभग हिजो नै बाहिर लगिसकेको छौँ, सबै बाहिर राख्दैछ कि सजिलो होस् भनेर। अब बाहिर बाँकी चाहिँ यतिमा चाहिँ हेलो भन्नु। अनि यो चाहिँ लास्ट हो। अब यही सामानहरू, यो पूजाको सामानहरू र अनि त्यसपछि यो बेडहरू मात्रै लगेको चाहिँ, बेडहरू कचाकचक छ होइन। सो अब यो भइसकेपछि चाहिँ हाम्रो यो यहाँको सबै सामानहरू चाहिँ सबै मिलाइसक्यौँ। अनि अरू बाँकी कपडाहरू सबै चाहिँ हामीले लगिसकिसक्यो बाहिर हिजो नै। अनि त्यसपछि गाडी चाहिँ अब त्यही 9:30 बजीतिर आउँछु भन्नुभएको दाइले। त्यो भएको भएर हामी चाहिँ 8 बजीतिर उठेर अब हल्का रेडी सेडी नै हुनु पऱ्यो, नुहाउनु ओर्नु पऱ्यो भनेर हामी चाहिँ अब भर्खर उठेछौँ। अब फुकुओकाबाट जाने दिन आयो हेर्दा हेर्दै होइन। तर अब एकदम 5 इयर्स यहीँ बसेको कस्तो नराम्रो नराम्रो चाहिँ लाग्दो रहेछ। अब नयाँ ठाउँ, नयाँ परिस्थिति, अब फेरि नयाँ लाइफ स्टार्ट हुन्छ। सो अब कस्तो कस्तो ब्याड ब्याड चाहिँ लागिरहेछ। लाग्न चाहिँ कस्तो लागिरहेछ तिमीलाई?
नरमाइलो नरमाइलो लागिरहेछ।
अनि अरू केही भन्न चाहन्छु? यति मात्रै भन्न चाहन्छ अरे ऊ चाहिँ। अनि अब हामी चाहिँ रेडी सेडी हुन्छौँ। अब 9:30 बजीतिर दाईहरू आउनु भएपछि हामी चाहिँ यहाँबाट जान्छौँ। एकदम
यति मात्रै देखाउनु भयो नि, कटु त देखाएन नि।
के हुँदैन। अनि ऊ चाहिँ एकदम कमेडी क्या। हामी चाहिँ एकदम 2-3 महिना सुतेर सुतेर यस्तो धेरै मोटाइसकेको छौँ कि एकदम आफ्नो त्यो फेस देख्दै आफूलाई पनि कमेडी लाग्छ होइन। अब हाम्रो एक दुईवटा सामानहरू चाहिँ अब सफा गर्छौँ है त। अनि हामी रेडी भएपछि फेरि भेट्नुपर्छ। हामीले चाहिँ हिजो नै यहाँ सामानहरू राखेको छौँ। यति धेरै प्याकेट्सहरू भएछ कि दुईजनाको सामान पनि। यो चाहिँ नेपालको नेसनल झोला, के भन्छ, जेप्ला झोला, माइती जाँदा काम दिने, यो जसरी बसाइ सराइ गर्दाखेरि पनि काम दिने, यो चाहिँ नेपालको नेसनल झोला। फर्निचरहरू चाहिँ यो सानो सानो टेबलहरूभन्दा बाहेक बाहिर निकाल्ने छैन। बेडहरू र बेड चाहिँ बाहिर निकाल्नै बाँकी छ। सो त्यो चाहिँ दाईहरू आएर गर्नुहुन्छ। अब दाईहरू आउँदै हुनुहुन्छ। यहाँभित्र पनि अझै एक दुईवटा कामहरू चाहिँ बाँकी नै छ क्या। अनि यस्तो धेरै लथालिङ्ग भयो रुम पनि। सो अब यस्तो धेरै लथालिङ्ग छ, अब यिनीहरूलाई पनि निकाल्नु पर्ने छ। ओ my God भयो क्या रुम चाहिँ। सो म चाहिँ मोटाएर यत्रो भइसकेको छु। दाईहरू चाहिँ आइसक्नु भएको छ। अनि सामानहरू पनि सब लोड गरिसक्यो। रुम चाहिँ अब यस्तो भइसकेको छ। बेडसेट पनि यहाँको सब निकालिसक्यो नि त। त्यो भएको भएर अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ बिस्तारै बिस्तारै। अब यो बाँकी भनेको चाहिँ एक दुईवटा सामानहरू मात्रै होला। ओ my God, सामानहरू लोड हुँदैछ। सो अब हामी चाहिँ बिस्तारै हामीले चाहिँ यतिको छोडेछौँ। अब सविताले चाहिँ बाँकी गर्छ। ल, फाइनल बाई बाई गरिदेऊ रु एकचोटि। फाइनल बाई बाई हो होइन। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, ढिलो नै भइसक्यो। उता गएर पनि फेरि सामानहरू उयो गर्न छ। अब सविता चाहिँ हामीभन्दा लेट जाने भएको भएर यिनीहरू सबै गर्छ। अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। ला, मेरो एयरपडको बट्टा खोइ?
यही छ।
छ? हामी चाहिँ निस्किन्छौँ। गाडीहरू चाहिँ सब, ए, गाडीहरू र सामानहरू सब लोड भइसकेको छ। हामी कहाँ बस्ने? ए, कि यहाँ माथि बसेर जाउँ? हामी चाहिँ यहाँबाट जान्छौँ। हाम्रो लास्ट बेन्चर दाइ छ।
दिदी अलिक सानो हुनुहुन्छ।
म अलिक ठुलै हो।
अँ, अझै ठुलो छु। अँ, हो के? तपाईँ के हुँदैन, अगाडि बढ्नु नि त, पछाडि बढ्नु
चाहिँ टाटा बाई बाई। यो ठाउँमा चाहिँ, यो ठाउँलाई चाहिँ हाम्रो पार्क पनि। अब हामी चाहिँ अब लास्ट बेन्च दाइसँग फर्स्ट बेन्चमा बसेर हामी गइरहेको छौँ। अनि यो भाइ चाहिँ बिचरा यहाँ पछाडि हो। सामानै सामान बिचमा हामी आएर उसको सिट ओगट्दैछौँ। सो अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। यो बाटोहरू चाहिँ अब खै कहिले आइन्छ थाहा छैन। यो बाटो पुरानो बाटो हुन्छ। अब आज त लास्ट गर्ने हो क्या।
फाइनल्ली सागा आइसकेको छौँ। अनि त्यसपछि के भन्छ, यहाँ खासमा चाहिँ हाम्रो यहाँ चाबी लिन थियो कि, यो फुदोसानसँगै चाबी थियो, यहाँ लिइसक्यौँ हामीले चाबी। अनि त्यसपछि दाईहरूले चाहिँ यहाँ वेट गरिरहनु भएको छ, हाम्रो चाबी लिएको थिएन नि त, त्यो चाबी लिन आएर अब चाहिँ यहाँबाट जाने हो। भोक पनि लागिसक्यो, धेरै भइसक्यो नि त, झन्डै 2 घन्टा भइसक्यो घरबाट निस्केको। अब यहाँनिर सेभेन छ, सेभेनमा केही खान्छौँ अनि चाहिँ निस्किनु पर्ला। गाडी चाहिँ यहाँनिर छ। अब दाईहरू चाहिँ वेट गर्नुहुँदैछ, अनि केही खाएर जानु। दाईलाई बोलाउनु बाहिर। के खाने तपाईँहरू? के अरे?
पानी खा भन्नुभयो होइन?
यो चाहिँ सेभेन। अनि यहाँनिरबाट अब केही सामानहरू लिएर खाएर जानुपर्छ। आज चाहिँ हाम्रो घरमा ग्यास पनि छैन, त्यो भएको भएर केही न केही खानै पर्ने हुन्छ। अहिले हामी चाहिँ पुगिसकेको छौँ खेतबारीको बिच बिचमा। अब धान रोपाइँ गर्नलाई हामी चाहिँ यहाँ आइसकेको छौँ।
धान रोपाइँ भइसकेको कि
फेरि रोप्ने। पानी लास्टै धेरै परेको थियो बाटोमा चाहिँ, अहिले चाहिँ पानी रोकिएर एकदम मौसम चाहिँ कुल कुल भएको, रमाइलो खालको भएको। हाँसे हेर न, यो केटी कति हाँस्छ।
मलाई बुले सुन्दै हाँस उठ्छ कि त्यो बन्द गर्नु त्यो भ्लग अहिले त्यो।
त्यो घर हो?
कुन घर? फाइनली गाइस हामी चाहिँ आइसक्यौँ घरमा चाहिँ। यहाँ चाहिँ घर यसो भर्याङ चढेर आउँदा चाहिँ लास्टै गाह्रो। आयामा रुम चाहिँ आइसकेको छ। म अब चाहिँ सामानहरू भट्टाभट अनलोड गर्नुपर्ने हुन्छ। यहाँ अस्ति नै आउँदाखेरि चाहिँ घर आग लागि भएको थियो कि सबै भत्काएछ, अब नयाँ बनाउनु लागेछ। यहाँनिर फेरि हल्लै सुरु हुन्छ। अब उता बल्ल बल्ल हल्लाबाट मुक्त भइरहेको थियो, फेरि पनि हल्ला हुन्छ। अझै सामान अनलोड गर्नलाई दाईहरूलाई नै हेल्प गर्नुपर्ने हुन्छ। सो अब एकछिनमा भेटौँ। सामानहरू चाहिँ आइसकेको छ, दाईहरू अब जानुहुन्छ, बाई बाई गरेर जानु नि त दाई। लास्ट बेन्च दाई। ल बाई बाई, ल राम्रोसँग जानु। ल बाई, राम्रोसँग जाऊ ल, राम्रो काम बाते नि। ल जानु राम्रोसँगले, ल आरिगातो गोजाइमास। ल बाई बाई। ल ल भयो दाईहरू चाहिँ। अब हाम्रो चाहिँ यहाँ सामान यसरी लट्ठीभद्र। अब हामी यो सामानहरू मिलाउँछौँ। यस्तो प्लास्टिकले नपुगेर हामीले यस्तो गोबी फुक्रोमा पनि बोकेर ल्याएको थियौँ होइन। अब यहाँ फ्रिजहरू चाहिँ जोड्दै सक्नु भएको छ। अब यो बेड पनि यस्तो भइसक्यो। अब यहाँदेखि चाहिँ सबै कामहरू अब चाहिँ स्टार्ट हुन्छ। सो ड्रेसिङ टेबल यहाँ म यति धेरै मोटाएको छु मा कसम होइन। ऊ चाहिँ माथि सुत्छ, उसको चाहिँ
म माथि जान्छु, यो मलाई दिनु है।
अब फेरि सामानहरू गर्नै पर्ने हुन्छ।
सो गाइज, फाइनल्ली अब रुम चाहिँ एकदम सेटअप चाहिँ भइसकेको छ, तर कम्प्लिटली चाहिँ सेटअप भएको होइन। अब कपडाहरूलाई चाहिँ यस्तो उयो के गरेकै होइन क्या। अनि अब जति सेटअप भएको छ म त्यो रुम देखाइदिन्छु ल। अब यो चाहिँ डोर भइहाल्यो। अब यहाँबाट सर देखाइदिन्छु। यो किचनहरूको सामानहरू पनि हामीले यहाँ मसला ससलाहरू यताउता राखेको छ। अब यो अलिकति सेटअप हुन बाँकी नै छ क्या। अनि यहाँ भाँडाकुँडाहरू राखेको छ मुनि। यता बाथरुम भइहाल्यो। बाथरुमको चाहिँ लाइटै रहेनछ, के भयो थाहा भएन। यो के भन्छ, बाथटब चाहिँ अलिक पहिलाको भन्दा चाहिँ अलिक ठुलो गहिरो खालको रहेछ क्या। सो अनि यता चाहिँ फ्रिजहरू यहाँ राख्ने, यो चाहिँ दाइहरूले नै सेटअप गरिदिएर जानुभएको। अनि यता टोइलेट छ, टोइलेट चाहिँ अलिक सानो छ होइन, अरू जस्तो। अनि अब यहाँ चाहिँ रुम, यहाँबाट चाहिँ मेरो रुम इन्टर हुन्छ। अनि सक्दो चाहिँ सेटअप चाहिँ गरेको, तर अब सबै चाहिँ भइसकेको छैन। यस्तो छ है। मैले पूजाको सामानहरूलाई चाहिँ मैले यतापट्टि राखिदिएको छु। तर यो चाहिँ के हो थाहा भएन, what is this है। यसको तलको यो युका छ नि, भुइँ चाहिँ एकदम मलाई चाहिँ मन पऱ्यो होइन। अनि ड्रेसिङ टेबललाई यता राख्दैछ। अनि यो लगेजभित्र पनि सामान छ, तर यो चाहिँ खासै धेरै चाहिँ छैन सामान। अनि यहाँ चाहिँ थ्री स्टेप छ। थ्री स्टेपमा चाहिँ मैले यहाँ चाहिँ ब्याग लगेजहरू, सानो सानो लगेजहरूलाई यहाँ राखिदिएको छु। अनि यहाँ चाहिँ कपडाहरू राखेको, तर यो चाहिँ गर्मीको कपडाहरू हो, यो मुनिको चाहिँ जाडोको कपडाहरू हो, तर ब्यागमै छ। यसलाई चाहिँ के भन्छ, अनप्याक गरे छैन क्या। अनि यो कर्टन चाहिँ ओल्डै कर्टन हो, तर यो चाहिँ कस्तो भने अलिकति सर्ट भएर अलिक सेक्सी सेक्सी खालको बनेछ कर्टन चाहिँ। अनि त्यसपछि बाहिर कपडाहरू सुकाउनु थियो, सो कपडा सुकाउने ठाउँको चाहिँ स्पेस चाहिँ खासै छैन, सो हामीले एडजस्ट गरेर बनाएको छौँ। यो चाहिँ पारिपट्टि चाहिँ घर जलेको थियो, तर अहिले चाहिँ यहाँ बनाउँदै रहेछ। सो यता चाहिँ यो मेरो बेडहरू भइहाल्यो। अनि त्यसपछि अप्पु चाहिँ यो चाहिँ यो मेरो एरिया हो। अनि अप्पु चाहिँ यहाँदेखि यता आउनु पाउँदैन यहाँदेखि। तर मलाई चाहिँ ल्यादर फोबिया छ कि, अनि यो एकदम हाइटको के हाइट फोबिया भन्छ कि ल्यादर फोबिया भन्छ यार, के भन्छ। उसको रुम पनि म देखाउन चाहन्छु, पर्मिसन छ होइन। यहाँ चाहिँ यस्तो हुन्छ कि उभ्न के भन्छ, बल्ल तल्ल उभ्न सक्छ यहाँ चाहिँ। उसले झन् रुम चिटिक्कको बनाएको छ। ए म त लड्छु होला यार। अनि उसको चाहिँ यहाँ ए बिस्तारै आउनु पऱ्यो, यहाँ लडेरै मर्छु। यहाँ चाहिँ टेबलमा मेकअपको सामानहरू राखेको छ। अनि त्यसपछि यताउता सबै। अनि उसको क्युटवाला बेड। अनि यहाँ चाहिँ सुतेर यसरी र एकछिन त चप्पल पो खोल्नुपर्ने रहेछ। यता चाहिँ सामानहरू उसको नि अनप्याक गरे छैन कि, धेरै अझै आएको नि त। अनि यहाँनिर सुतेर यहाँ उसको चाहिँ सानो एसी छ कि, यहाँदेखि आकाश हेर्दै रुक्नु है, म देखाउँछु। आइया झन्डै लडेँ। ए सानो कस्तो क्युटवाला उसको झ्याल छ होइन। यहाँदेखि बाहिर यसरी देख्न सक्नुहुन्छ। अब यस्तो दामी कि अनुहारै झन्डै झन्डै उडाइदिन्छ ल। मलाई यस्तो देख्नु हुँदैछ, यसरी हेर्ने यहाँदेखि पारिपट्टि एकदम हरियाली छ, एकदम रमाइलो छ। हावा चाहिँ बब्बाल आउँछ कि यसरी। पानी पर्दाखेरि चाहिँ सायद पानी छिर्छ होला, हल्का पानी परिरहेको नि त। यसरी लगाएर सुत्यो भने चाहिँ के भन्छ, डर लागेन भने चाहिँ होइन है झ्याल खोल्ने। तर रमाइलो भयो एकदम। उसलाई चाहिँ सधैँ म माथि चढ्न अलिक डराउँछु कि, त्यही भएर यहीँ सुत्छ होला। मैले उसको बेड बिगाएको थिएँ, अब गाली गर्छ भिडियो सकेपछि। भिडियो चलुन्जेल मात्रै हो। सो यस्तो भयो हाम्रो रुमको सेटअप चाहिँ, यहाँदेखि हेर्न सक्नुहुन्छ। ऊ मेरो रुम चाहिँ ऊ त्यहाँ तल छ, ऊ अप्पु घुम्दैछ। फुकुओका न्यु के कसको टी सर्ट लगाएको त्यो? किन लगेको?
मेरो खोइ यहाँको।
के?
एयरपोर्टको चार्जर।
मैले त लगेको छैन। सो यहाँ यस्तो छ है। अब बिस्तारै बिस्तारै सेटअपहरू गर्ने बाँकी छ। यस्तो हुन्छ कि यो भर्याङ चाहिँ नि, म कसम भनेको एकचोटि भर्याङदेखि यस्तो नराम्ररी लडेको छु कि माथिल्लो माथिल्लो भर्याङदेखि तल्लोसम्म झुन्डेको तर्लङ्गै। त्यो भएको भएर मलाई चाहिँ लास्टै डर लाग्छ, त्यही भएर म माथि कहिले पनि सुत्दिनँ क्या। उइच, त्यही पनि आज भिडियोको चक्करमा एकैचोटि तल लम्बचार पर्नु बेर छैन। सो आजको चाहिँ हाम्रो यति नै हो।
Thanks for watching. अनि अब हामी चाहिँ सागा आइसकेको छौँ। अनि के भन्न चाहन्छौ, कस्तो रह्यो यात्रा? तर पानी परेर चाहिँ लास्टै गाह्रो भएछ। के म माथि हुँदा तल जाने, म तल हुँदा माथि जाने। सो अब आजको यस्तो साथीहरूसँग बसी बसी के म बाँच्छु होला त, शङ्कै छ होइन। केही भइहाल्यो भने उसलाई भन्नु। सो thanks for watching होइन। आजको दिन चाहिँ हाम्रो यति नै भयो। अब एक दुईवटा, सरी, एक दुईवटा सामानहरू छ, त्यो लिन जानुपर्छ। तर हामीसँग चाहिँ अहिले साइकल पनि छैन नि त, केही पनि छैन। त्यो भएको भएर अब अलिक पछि पछि जान्छौँ होला, एकछिनपछि। अब हेरौँ। गर्मी चाहिँ यस्तो धेरै छ कि भन्नाले पानी परिरहेछ, तर बाफ कस्तो भने बाफ चाहिँ एकदम आइरहेको क्या। अनि फेरि काम पनि गरेर होला। अनि अब चाहिँ बिस्तारै बिस्तारै हाम्रो रुम पनि सेटअप हुन्छ। अनि काम पनि अब सायद एक दुई दिनमा चाहिँ स्टार्ट हुन्छ होला, सबै कामहरू बन्यो भने ब्याङ्कको अकाउन्टहरू, अनि त्यसपछि एड्रेसहरू चेन्ज गर्नु छ। त्यति भएपछि चाहिँ हाम्रो काम स्टार्ट हुन्छ। अनि सबैजनाले आफ्नो केयर गर्नु होला, गर्मी धेरै छ। त्यति भन्दै आजलाई यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अर्को भिडियोमा फेरि भेटौँला। अनि जसले सब्सक्राइब गर्नुभएको छैन, जो जो नयाँ मलाई देख्नु हुँदैछ, उहाँहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि जसले हेर्नु हुँदैछ, जो जो मेरो सब्सक्राइबर्स हुनुहुन्छ, उहाँहरू चाहिँ प्लिज लाइक अनि कमेन्ट पनि गरिदिनु ल। हस्, यति भन्दै बाई बाई। बाई भन।
Bye bye.
Bye bye.